14 अध्यायमा रहेको अत्यन्तै मार्मिक कथा लिएर उपस्थित भएको छु। म जीवन न्यौपाने। आज हामी 14औं अध्यायमा रहेको भगवान शिव र पार्वती कसरी कैलाश पर्वतमा जानुहुन्छ अत्यन्तै मार्मिक कथा श्रवण गर्नेछौँ। यहाँहरू मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वस्थानी आमाको कृपा र स्वस्थानी आमाको आशीर्वाद एकदमै वर्षा होस्, यही कामना गर्दै आउनुहोस्। सबैजनाले हातमा जौ, तिल, फुल लिएर भगवती आमाको प्रार्थना गर्दै हामीले कथा श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 टुक्रा सुपारी सगुन समेत श्री स्वामी, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालकालदेखि हजुरलाई प्राप्त गरौँ भनी तपस्या गरिरहेको छु। बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन्। हे आदि पुरुष, हे स्वस्थानी जगदीश्वरी भगवती, हजुरको व्रतको प्रभावले मैले महादेव जस्ता स्वामी पाएँ। अब म केही बिन्ती गर्दछु। हे संसारका सबै प्राणीहरूले यदि स्वस्थानी भगवतीको व्रत गर्छन् भने ती सबैको दुःख दारिद्र्य सबै हटेर जानेछ। संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो व्रत प्रकाश गरिदिए सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई रसातलमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवको आज्ञा भएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएको देखि शिव पार्वतीलाई प्रणाम गरेर भवानी शङ्कर मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वतीले आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा, तिमी रसातलमा पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका घरमा स्त्री छैनन्, जसका घरमा सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रतविधि बताउनुभयो र जान बिदा दिनुभयो। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा जानुभयो। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले पार्वती कति बाटी रहेछन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउता खोज्दै गइन्, तर कहीँ पाउन सकिनन्। अनि चित्त आकुल गरिन्, कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेट्टाए र हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि हजुरलाई मन परेन कि मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि महादेव केही पनि नबोली मन मनै भन्न लाग्नुभयो, यी पार्वती मलाई यसै छाड्ने भएनन्, अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भनी निश्चय गरी अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लाग्नुभयो। पार्वतीले फेरि महादेवलाई देखिनन् र मन मनै दुःख मानी यसरी महादेव मलाई किन छल्नुभयो भनी शङ्का गरी ध्यान दृष्टिले विचार गरी हेर्दा किराँतीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्रो किराँतिनीको रूप धारण गरी अनेक हावभाव कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगे। एउटा ठुलो वृक्षको छायामा बसिरहन्। केही बेरमा महादेव फेरि डुल्दै त्यहीँ आइपुग्नुभयो र किराँतिनी रूप धारण गर्नुभएकी पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको मनमा मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी संसारमा दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी छौ? तिमीलाई डर पनि छैन कि? यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदि पनि कति भय हुन्छ। सबै भय छोडी निर्धक्कसित किन बसिरहेकी छौ? यदि किराँती रूप महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेव नै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गरेन। त्यसबेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने खोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा डर लाग्दो मूर्ति भएका त्यस्ता किराँती रूप महादेवसित पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वनजन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसिरहेको छु। यस्तै प्रकार दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ परेर किराँती रूप महादेव भन्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यस्तो जङ्गलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्रो स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँती रूप पार्वतीले भनेको सुनि किराँती रूप महादेवले भन्नुहुन्छ, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नमान भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गर्ने, भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलले आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र आदि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रा कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रा उद्धार गर्नुहोस्। यस्ता आकाशवाणी भएको सुनि यो कसका उप भनेको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसके। देवताहरूले भने होला भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएको छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेव किराँतिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्न साथ किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेको यस वनमा आई उनैलाई तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेवले भन्नुहुन्छ, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ, वनविहार गर्न मन लाग्दा यहाँ आएको हुँ। नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वती मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरी बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किराँतिनी रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे। अनि महादेवलाई यिनी त पार्वती रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाई। पार्वती पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गरी तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा नि भोग अनेक भोग भोगी परलोकमा कैलाश वास होला। हे सुर, हे मुनि, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिव प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्ष साथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरलाई मन परिन कि? अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर शिव पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको छ, धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ, कैलाश जाउँ हिँड, तिम्रा माता पितासित बिदा मागी आऊ। यति भनिन् दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भए। बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पिता म हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्रालङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई अञ्जली बाँधेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भएको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थनमा निस्केको कालकूट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विषकण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद, चार घोडा, चन्द्रसूर्य रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत, धनु, शेषनाग, ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगनायक, हे ब्रह्मा पनि तपाईँ, स्थावर पनि तपाईँ, यमराज पनि तपाईँ, नारायण पनि तपाईँ, स्वयं सत्वरजतम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका पनि देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वका मालिक पनि तपाईँ, अष्टवसुका द्वादशादित्यका सबैका मालिक पनि तपाईँ, दिक्पाल आदि पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीहरूको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी गर्न सक्नेछु? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि हिमालय प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्तिदेखि म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साँडीमा चढेर पार्वतीलाई काखमा हाली कैलाश पर्वतमा गएर प्रमथ गणसहित भई आनन्दले रहन लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्रीस्वस्थानी व्रतकथायां शिव पार्वती कैलास प्रवेश वर्णनं नामहं। हरे नमः। अब सबैजनाले हातमा जौतिल फुल लिनुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धन सदना सन्तु जीवन्तु शरदां शतं। तत् गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च श्रीतीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। स्वस्थानी जगदम्बिका भगवती को आजको आनन्दको। समादरणीय समस्त भक्त सज्जनवृन्दहरू, यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबै बीच पुर्याउनुहोला र स्वस्थानी आमाको कृपा र स्वस्थानी आमाको आशीर्वादले यहाँहरू सबैलाई सबैको मनोकामना परिपूर्ण होस् भन्दै हामी पुनः भोलिको अत्यन्तै मार्मिक कथाहरू लिएर तारकासुर आदि दैत्यहरूलाई वध गर्नुभएको भोलि कथा प्रसङ्ग लिएर यहाँहरू बीच म उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला। जय होस् यहाँहरू सबैलाई। जहाँ जहाँबाट, देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजन र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई भगवती स्वस्थानी आमाको कृपा र आशीर्वाद वर्षा होस्। जय होस्।